नेपालीको टिभी यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी।
टेलिभिजनमा स्वागत छ। रक्षा गर भगवती काली भन्न चाहन्छु। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। सज्जनबिन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला, तपाईँको आफन्तजन ठाउँमा पनि पुर्याइबक्सला। शत्रुले भुइँतिर हेर्छन् मध्य रातको 12 बजे तान्त्रिक विधिबाट यो काम गर्नुहोस्। यसका विधि के हुन्, विधान्त के हुन्, कुन बार अति उत्तम राम्रो तिथि के हो, समय के हो, वास्तवमा कस्ता खालको मान्छेलाई गर्ने, भिडियो विस्तृत रूपमा बताउँदैछु। सुरुदेखि अन्तिमसम्म हजुरले भिडियो नकटाइकन आनन्दले सुनिबक्सला। बरु दुई तीनपल्ट रिपिट गरेर भए पनि सुनिबक्सला। तब तपाईँले सोचेको, तपाईँले खोजेको विषयवस्तुको भिडियो रहेको छ। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। तपाईँलाई बारम्बार कुनै मान्छेको चाहिँ तपाईँको चाहिँ राति सपनामा आउने, छल्ने, कसैको अनुहार लिएर, तर वास्तवमा त मान्छेले मान्छे त बिगार्दैन, तैपनि कोही बेला आफ्नो दिन दशा ग्रह गोचर बिग्रेको बेला कोही माथि शङ्का लाग्छ, कसैले तपाईँलाई जबरजस्ती चाहिँ गाली गरिरहनुहुन्छ, पेलिरहनुहुन्छ, अनि तपाईँको चाहिँ हरेक कुरामा बिचमा अवरोध र बाधा केवल एउटै व्यक्तिको शङ्का लाग्छ भने एउटा काम गर्नुहोस्। श्रद्धालु भक्तजन, झै झगडा होइन, सबभन्दा ठुलो कुरा मन्त्र हो, सबभन्दा ठुलो कुरा विधि हो। जहाँ विधि छ, जहाँ मन्त्र छ, जहाँ शक्ति छ, ती शत्रु त आफै भुइँतिर हेर्छन् र तपाईँको पाउमा पर्छन्। तर तपाईँसँग त्यो क्यापेसिटी र तपाईँसँग त्यो क्षमता हुनुपर्यो र तपाईँले गर्न पनि सक्नुपर्यो। किनकि सुनलाई जे गरे पनि जति गरे पनि पगालेपछि त्यो सुनै हुन्छ। जस्तो पनि बनाउन सकिन्छ, औँठी झुम्का जे पनि बनाउन सकिन्छ। भने जस्तै मन्त्र यदि छ भने त्यसले तपाईँको चाहिँ कसैले नराम्रो काम गर्यो भने त्यसलाई तपाईँको मन्त्रद्वारा त्यसको मन्त्रलाई नलाग्ने बनाइदियो भने त हामी झगडा गर्नु पनि परेन र त्यसकोसँग हामी लड्नु पनि परेन, देखिन पनि परेन। अदृश्य शक्तिमा यो काम भयो। तर मन्त्र चाहिन्छ। यति मन्त्र जय होस् टेलिभिजनबाट सिक्नु भएको छ भने त तपाईँलाई अति राम्रो भइहाल्यो। यदि मन्त्र सिक्नु भएको छैन भने देवीको नाम लिएर गर्नुहोला, म भन्छु अन्तिममा। र मन्त्र सिक्न मन लाग्यो, जान्न मन लाग्यो भने बगेको नम्बर छ 9844212435, त्यसलाई रोक्नुहोला, टेलिफोन गर्नुहोला र हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोला। अब लागौँ जुन महत्त्वपूर्ण कुरा छ यहाँनिर आएर, मङ्गलबारको दिन र शनिबारको दिन या बिहिबारको दिन शुक्ल पक्षको पञ्चमी तिथि पार्नुहोला। यो दिन जुन शत्रुप्रति तपाईँलाई रिस र डाहा गर्छ, तपाईँको खेदो गर्छ, अनावश्यक तपाईँलाई चाहिँ नचाहिने कुराको आरोप लाग्छ, झुटो आरोप लगाउँछ, हरेक कुरामा तपाईँलाई पेलेको पेलै गर्छ भने त्यो मान्छेको पासपोर्ट साइजको अथवा अटो साइजको जस अनुहारदेखि नै एउटा फोटो लिने राख्ने, फेसबुकबाट भइहाल्छ अहिले त होइन, फोटो राख्ने। फोटो राखिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि 3वटा रातो खोर्सानी ठिक पार्ने, 3वटा ल्वाङ ठिक पार्ने, 3वटा रातो खोर्सानी भयो, 3वटा ल्वाङ ठिक पार्ने, 3वटा अनि के गर्ने लसुनको पोटी ठिक पार्ने। बस 3 दुना 6 भयो, 3 तिया 9 भयो। अब 3वटा शुद्ध सग्लो कुर्का नभएको चामल राख्ने, 3 चौको 12 भयो। अब रह्यो कुरो श्रद्धालु भक्तजन, समय पनि कति बजे छ? रातको 11:45 बजे सुरु गर्ने, ठिक 12 बजे यो काम गर्ने, 12वटा चिज राख्ने र 12 बजेको समयलाई अति उत्तम मानिन्छ। यो मध्येमा पनि राम्रो सबभन्दा अति उत्तम बार भनेको मङ्गलबार हो। सेतो कपडा होस् या कालो कपडा होस्, अरू पहेँलो रातो होइन, सेतो र कालो कपडामा अनि के गर्ने, त्यो सबै सामान राख्ने। सामान राखिसकेपछि बिच भागमा एउटा सुपारी अनि त्यो मान्छेको फोटो राखिदिने। अब यहाँ शत्रुलाई आफ्नो बहसमा ल्याउने भन्ने मन्त्र हुन्छ, जुन मन्त्र गोप्य रूपमा लिनुपर्ने हुन्छ, गुरुको आज्ञा, गुरुको नियम र गुरुको विधि विधान्तमा बसेर लिनुपर्ने हुन्छ। त्यो त हजुरसँग छैन र यदि सिक्न मन छ भने मैले भनिहालेँ। अब यति बेला त्यो मान्छेको सकभर नरनको नाम भए अति उत्तम राम्रो, नरनको नाम छैन भने बोलाउने नामबाट के गर्ने त भन्दाखेरि 7 पल्ट तपाईँलाई उसले के के कुरामा पेलेको छ, के के कुरामा समस्या छ, जस्तै झैझगडा अनावश्यक पनि हो कि, झुटो आरोप लगाएको छ कि उसले तपाईँलाई सपनामा आउने पो हो कि, तपाईँलाई के कुरामा उसँग शङ्का छ, ती शङ्काका कुराहरू सबै भन्ने। 11:30 11:45 बजे सुरु गर्ने होइन।
घरभित्रै बसेर हुन्छ, फुलबारीमा पनि बसेर गर्न सक्नुहुन्छ। पूजा कोठामा नगर्नु होला, फुलबारीमा भयो, तुलसीको फेदमा भयो, त्यहाँबाट गएर तपाईँ सुत्ने कोठामा भयो, घरको छतमा भयो, आँगनमा भयो, जहाँ भए पनि शुद्ध पवित्र ठाउँ हुन पर्यो। पूजा कोठाभन्दा बाहेक एनी how भयो, तर अरू कसैलाई पनि भन्नु भएन, सुटुक्क गर्ने काम हो। हजुरले उसका समस्या सबै कुरा भन्नुभयो। समस्या भनिसकेपछि लास्टमा 7 पल्ट या 9 पल्ट ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवा, जल थल आकाश पतल पूर्व र पश्चिम उत्तर र दक्षिण जगत जननी संसारको धनी भगवती काली, मेरो कार्य सफल होस्, यसले अब मलाई केही पनि गर्न नसकोस्, यसका मन्त्र दूर हुन्, कार्यमा मेरो सफलता प्राप्त होस्, सारा कार्यमा नवग्रह शान्ति हुन्, जासु र शत्रु ढलुन्, मेरो कार्यमा सफलता प्राप्त होस्, मैले गरेको कार्यमा उन्नति र प्रगति होस्, स्वयं जगदम्बे भगवती काली, मैले हजुरलाई साथी राखेर यो काम गरेँ, मेरो यो काम सक्षम भयो भने जय होस् टेलिभिजनको कार्यालयमा भगवती कालीको दर्शन गर्न फुल अक्षता धूप सौभाग्य सामान लिएर आउनेछु भनेर भाकल गर्नुहोला। किनकि जुन काम गर्नका निमित्त पनि गुरुदेव साँची नराखिकन कुनै पनि कार्य सिद्धि हुँदैन। मोहनीमा पनि गुरुदेव हुनुहुन्छ, बिर्का पनि गुरु हुन्छन्, कुलका पनि गुरु हुन्छन्, यी साराका गुरु हुन्छन्। गुरु बिना कुनै पनि कार्य सिद्धि हुँदैन। त्यसका लागि अब तपाईँले भन्नुहोला, भगवती कालीलाई भाकल गर्नुहोला र त्यो कपडामा ओम नमो भगवती, ओम नमो भगवती, ओम नमो भगवती वासुदेव भनेर 3 पल्ट फुक्नुहोला हैन। त्यहाँबाट त्यसलाई तपाईँले चाहिँ त्यो कपडालाई 3वटा गाँठा पारेर के गर्ने त भन्दाखेरि बाँध्ने, 3वटा गाँठा पार्ने, कि त पिपलको रुखमा खाल्टो खनेर लगेर पुरिदिने, यदि राति सम्भव छैन भने खोलामा बगाइदिने, त्यो पनि सम्भव छैन भने घर अगाडि पछाडि दोपटामा खाल्टो खनेर पुरिदिने, त्यो पनि सम्भव छैन, कम्पाउन्डबाट बाहिर जान डर लाग्छ, राति मध्यरातिको कुरा हो, यो पनि सम्भव छैन भने आफ्नो घरको फुलबारीमा गाडिदिने, फुलबारीमा पनि छैन भने अन्तिम अप्सन भनेको त्यो मान्छे बस्ने दिशातिर हेरेर गमलामा खाल्टो खनेर पुरिदिने। बास सेम विधि यही हो, तरिका यही हो। मङ्गलबार गर्नुभयो भने 3 हप्ता मङ्गलबार गर्नु, शनिबार गर्नुभयो भने 3 हप्ता शनिबार गर्नु, बिहिबार गर्नुभयो भने 3 हप्ता बिहिबार, 3 पल्ट गर्न पनि हुन्छ। र बाटेको धुप या अगरबत्ती त्यो जहाँ गाडियो त्यो गाडेको ठाउँमा दुईवटा बाटेको धुप अगरबत्ती गाडिदिनु होला। ज्ञान पत्ता साफ हुन्छन्, तपाईँलाई उसले जति गरे पनि लाग्दैन, तपाईँको सारा कार्यमा सफलता प्राप्त हुन्छ। शत्रुदेखि छाती खोलेर तपाईँ सयमा सय हिँड्न सक्नुहुनेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा तपाईँ सामु कुराकानी गरौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। बिदा हुन्छु, रक्षा गर भगवतीका।
नेपालीको टिभी यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।